नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकमा जेनजीले उथलपुथल ल्याएको छ। यो राजनैतिक उथलपुथलको अब सहज निकास कसरी होला, आज हामी जान्ने प्रयास गर्नेछौँ। राजनैतिक उथलपुथल त भएको छ, अब यसको राजनैतिक र संवैधानिक जटिलता के आउन सक्छ र त्यो जटिलतालाई सामना गर्दै अब मुलुकलाई स्थायी शान्तिको बाटोमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा आज हामीसँग 4 दशकभन्दा बढी समयदेखि मानवाधिकारको क्षेत्रमा क्रियाशील रहनुभएका मानव अधिकारकर्मी सुदीप पाठक र 4 दशकभन्दा बढी समयदेखि नै वकालत क्षेत्रमा रहनुभएका वरिष्ठ अधिवक्ता एवं कानुनविद डाक्टर कुमार शर्मा आचार्य आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
सुदीप सरसँग सुरु गरौँ। अहिले जुन जेनजीले राजनीतिक उथलपुथल ल्याएको छ नि, यसले मुलुक बन्दैछ भन्ने सङ्केत गर्छ कि मुलुक अब थप बिग्रदैछ भन्ने सङ्केत गर्छ?
परिवर्तनले त राम्रो अवस्था ल्याउँछ। राम्रोको लागि नै हरेक समाजमा, हरेक राष्ट्रमा, विश्वमै विद्रोह, क्रान्ति भएका छन्, आन्दोलनहरू भएका छन्। त्यसकारण अहिले जुन स्थिति थियो हिजो, सुशासन भएन र भ्रष्टाचार बढ्यो भन्ने आम बुझाइ थियो र त्यस सम्बन्धमा सयौँले आवाज उठाएका थिए। अन्तिम समय भनौँ होइन, लडाइँको अन्तिम धक्का भने जस्तै त्यो जेनजीका साथीहरूले सोसल मिडिया बन्द गरेपछि आह्वान गरे। तत्कालीन सरकारले वार्ता गरेन, बोलाएन। वार्ता नभइसकेपछि सडकबाटै एक प्रकारको फैसला भएको देखियो।
भनेपछि यसले चाहिँ परिवर्तनको सङ्केत गर्छ भन्ने भयो होइन?
हिंसाको चाहिँ हो, हिंसालाई चाहिँ स्वीकार गर्न सकिँदैन। बाँकी शान्तिपूर्ण रूपमा भएको जुन विद्रोह छ त्यो विद्रोहले नयाँ आशा पनि जगाउँछ र जगाउनु पर्छ।
यहाँलाई के लाग्छ डाक्टर साहब यही प्रश्न?
होइन, एउटा निकायले जुन हामी एउटा बिग्रिएको अवस्थामा थियौँ, एकदमै बिग्रिएको अवस्थामा, सबै अवस्था लगभग निराशाको अवस्थाबाट अलिकति आशाको अवस्थातिर यसलाई म्यानेज गर्न सक्यो भने अब आशाको अवस्थातिर हामी प्रवेश गर्न सक्छौँ यो बिन्दुबाट भन्ने मलाई लाग्छ।
अहिले सरसर्ती लेमेनको आँखाले हेर्दा त मुलुक बिग्रिएको जस्तो, ध्वस्त भएको जस्तो देखिन्छ नि।
हो, ध्वस्त भएको जस्तो किन देखेर म्यानेज गर्न सकिरहेको छैनौँ अहिले हामी। समस्या के भयो, यो किन यस्तो देखियो त भन्दाखेरि यो जो जसले जेनजी भन्ने जो छन्, यिनीहरूले जसले सुरु गरे, यिनीहरू स्कुलमा पढ्दा पढ्दै, कलेजमा पढ्दा पढ्दैका विद्यार्थी हुन्। यिनीहरूसँग अनुभव छैन, इमोसन छ। यिनीहरूलाई समस्या, यिनीहरूलाई के छ भन्दाखेरि आफूले केही समस्या भोगेका छन् र केही समस्या आफ्नो पेरेन्ट्सहरूको देखेका छन्। उनीहरूले के देखेका छन् भने मेरो पेरेन्ट्सले सबै काम गरिरहेछ, दुःख गरिरहेछ, सबै गरिरहेछ र पनि आफ्नो सन्तानलाई पढाउनको लागि पढे चाहेको कलेजमा पढाउन सकिरहेको छैन, त्यो फी म्यानेज गर्न सकेका छैन, चाहेको ठाउँमा गर्न सकेका छैन, त्यो पेरेन्ट्सबाट उनले देखिरहेछन्। र त्यो सबै चिजलाई पेरेन्ट्सबाट पनि के सुनिरहेछन् भने यो सबै भ्रष्टाचारले गर्दाखेरि यो यी नेताहरूले को मिसम्यानेजमेन्टले गर्दाखेरि हो भने सुनेका छन्। अनि त्यहाँबाट उनीहरूको मनमा एउटा विद्रोह स्वाभाविक रूपमा उनको मनमा आयो र त्यही विद्रोहले गर्दाखेरि उनीहरू सडकमा आएको स्थिति हो। त्यो भएर उनीहरूसँग अनुभव छैन, अनुभव नभएको भएर उनीहरूलाई अब मिसगाइड गर्ने मान्छेहरू अहिले धेरै छन्, धेरैले गइरहेछन्। तपाईँले सुनिराख्नु भएको छ प्रचण्ड के भन्नुहुन्छ भने तपाईँको र मेरो एजेन्डा ठ्याक्कै मिलेको छ नि, तपाईँ ल भन्नुहोस्, तपाईँले भनेको कुरो र मेरो कुरोमा कहाँ फरक छ, मैले पनि तपाईँले भनेको कुरा त भनिरहेको छु भनिरहेछन्। अब कसको कुरा सुन्ने बिचरा हेर्नुहोस् न, कमल थापा पनि त्यही भनिरहेको छ, यिनलाई मिसगाइड गर्न खोजिरहेछन्।
गगन थापा पनि त्यही भनिरहेछन्।
अहिले के गर्न खोजिरहेछन् भने चक्लेटको लागि मेरो सानो नाति छ, त्यो नातिलाई कहिलेकाहीँ के भन्छ भने मलाई ललिपप दिनु पऱ्यो बा भन्छ, मलाई बा भन्छ, ललिपप दिनु पऱ्यो बा भन्छ, अनि कहिलेकाहीँ चक्लेट दिनु पऱ्यो बा भन्छ। अनि ललिपप भनेको बेलामा मैले ललिपप दिइनँ भने ऊ झगडा गर्छ, जे मनलाई त्यही हातमा भएको चिज फ्याँक्छ। अनि चक्लेट भनेको बेला चक्लेट दिनुपर्छ, मैले उसलाई त्यो दिनुपर्छ। त्यो मानसिकता 4 वर्षको बच्चाकोमा छ भने अब अहिलेका यी युवाहरूलाई पनि के छ भने उनीहरू एउटा अभ्यस्त थिए, इन्टरनेटमा अभ्यस्त थिए, इन्टरनेट बन्द गरियो, बन्द गरिसकेपछि उनीहरूले अब त्यो व्यथितिको कुराहरू बाउबाट सुनिरहेछन्, समाजबाट सुनिरहेछन्, साथीभाइहरू सुनिरहेछन्, कलेजमा पढाउने टिचरबाट सुनिरहेछन्। छ नि त उनलाई एजुकेट गर्ने अनुभव पो छैन, जानकारी त छ भने त्यहाँबाट सुनिरहेछन्। त्यो भएर यिनीहरूले त्यो सबै सूचना यिनीहरूसँग भएको बेलामा हामीले अहिले के गरिरहेछ यो सबै दलहरूले भने यिनीहरूले मागेको थियो चक्लेट, हातमा आयो सुन, सुनको डल्लो आयो। अब मान्छेहरू के गरिरहेछन् भने त्यो चक्लेट दिएर सुनको डल्लो दिई भनिरहेछन्। यो सबै दलहरूले त्यही गरिरहेछन्।
उनीहरूले चक्लेटसँग बच्चाहरूको यो उपलब्धि भनेको उनले सुनको डल्लो फेला पारे हो परिवर्तनका लागि। अहिले चक्लेट दिएर त्यो सुनको डल्लो हात पार्न खोजिरहेछन्, त्यो स्थिति देखिरहेछ।
हस्, यहाँले जुन भन्नुभयो नि परिवर्तनले चाहिँ एउटा सङ्केत गर्छ नवनिर्माणको लागि भनेर, कि नेपाल अब उठ्न सक्छ? जसरी सिंहदरबार जले, अख्तियार जल्यो होइन, सर्वोच्च अदालत जल्यो, राज्यका महत्त्वपूर्ण निकायहरू केन्द्रदेखि प्रदेशसम्म र स्थानीय सरकारसम्म सबै जलेको अवस्था देखिन्छ, ढलेको अवस्था देखिन्छ नि। यो ढलेको अवस्थालाई हेर्दाखेरि अब के यो जेनजीको उथलपुथलपछि नेपाल उठ्छ भन्नेमा कसरी विश्वास गर्न सकिन्छ?
र राम्रो जिज्ञासा राख्नुभयो। यसको सिधा एन्सर दिँदाखेरि म चाहिँ हरेक पल क्षण समयमा आशावादी मान्छे। नेपाल उठ्छ र उठ्न सक्छ, उठ्न सक्नुपर्छ। दुई तिनवटा कुराको विश्लेषण गरौँ र धेरै कुरा अहिले विश्लेषण गर्न सक्ने अवस्थामा म पनि छैन। पहिलो कुरा, जेनजीका साथीहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गरे हो। सुरुमा त्यो विद्रोहको रूपमा गयो, त्यहाँ हिंसा भयो, पछि छानबिन आयोग बन्ला, सत्य तथ्य बाहिर आउला, त्यो सन्दर्भमा यति नै जाउँ। अब प्रश्न आउँछ, यस्तो अवस्था आयो अहिले तपाईँले राख्नु भएको जस्तै, यसपछि पनि के नेपाल अगाडि बढ्छ भन्ने जहाँसम्म प्रश्न छ, बढ्छ। अहिलेको अवस्था भनेको सबै क्षेत्रले, सबै व्यक्तिले, सबै इन्स्टिट्युसनहरूले पहिलो काम त धैर्यता, दोस्रो काम स्टेप बाई स्टेप, जस्तै भराङ चढ्दाखेरि एउटा खुड्किलोदेखि माथि 5, 7, 10 खुड्किलो हुन्छ। अब अहिले सबै व्यक्ति र संस्थाहरूले, जसको तपाईँले नाम लिनुभयो, सिंहदरबार होस्, अख्तियार होस्, सर्वोच्च अदालत होस्, राष्ट्रपति कार्यालय होस्, सबैले पहिला आफूलाई म कहाँ छु भनेर हेर्ने, 1 2 3 4 गरेर स्टेपमा रिअर्गनाइज गर्ने र कार्य सुरु गर्ने। संस्था इन्स्टिट्युसन भनेको इन्स्टिट्युसनै हो, त्यो मर्दैन। त्यहाँ व्यक्ति आउँछन् जान्छन्, त्यहाँ घटनाहरू घट्छन्, होइन? अब अहिले हामीले चाहिँ के गर्ने त, कहाँबाट सुरु गर्ने त भन्ने प्रश्न छ। जस्तो सर्वोच्च अदालतले भन्यो, बन्दी प्रत्यक्षीकरणका विषयमा हामी चाहिँ आइतबारबाट सुनवाई सुरु गर्छौँ, त्यो सुरुवात हो। त्यस्तै काम अख्तियारले गर्नु पर्यो, त्यस्तै काम राष्ट्रपति कार्यालयले गर्नुपर्छ, त्यस्तै काम सिंहदरबारमा सुरु हुनु पर्यो। रेगुलर प्रशासन जो शान्तिपूर्ण अवस्थामा हुन्थ्यो त्यो अहिले पाइँदैन। तर आफूलाई रिफर्म गरेर, रिफर्म भन्नाले भौतिक रूपमा काम गर्ने वातावरण पनि मिलाउने, जेनजीका युवाहरूले उठाए अनुसारका आफ्ना केही कमजोरीहरू छन्, त्रुटिहरू छन् भने त्यसलाई इमिडिएटली कुर्सीमा बस्न साथ सुधार गर्ने। जस्तो सामान्य कुरा गरौँ न, यो विद्रोह चाहिँ एउटा मात्रै विषयबाट होइन। मैले 2 वर्षदेखि मेरो लाइसेन्स रिन्यू गर्न चाहिँ त्यो पठाएको, अहिलेसम्म मैले पाएको छैन।
यातायात कार्यालयमा
2 वर्ष 2 महिना भएछ, होइन? युवाहरूले त यसलाई त मैले पो रसिद बोकेर हिँडेको छु, स्वीकारेँ, युवाले स्वीकार्दैनन्। कहिलेकाहीँ छोराहरूलाई, भाइ भतिजा, नातिहरूलाई कसैलाई कुनै कार्यालय पठाइयो भने बेलुका आउँदाखेरि तिनीहरूलाई ज्वरो आउँछ, होइन? कुनै पनि कार्यालय, अहिले नाम नलिउँ, त्यहाँ गएको यस्तो भयो, त्यहाँ गएको यस्तो भयो, त्यहाँ गएको यो भने भनेपछि हामीले कहाँ कहाँ को कोले रिफर्म हुनुपर्छ। मैले अहिले हामीले कार्यालयको मात्रै कुरा गऱ्यौँ, यहाँ सबै क्षेत्र रिफर्म हुनुपर्छ, त्यो सुधार गर्नु पर्यो। तेस्रो कुरा चाहिँ सबै निकायले, म बिहान कसैको केही सुन्दै थिएँ, म सबैलाई आह्वान गर्छु, इभेन उद्योगपतिलाई आह्वान गर्छु। उद्योगपतिले के उद्योग चलाउलान् भन्ने प्रश्न पनि गरेर सुने मैले। उद्योगपतिले उद्योग चलाउँछन्, चलाउनुपर्छ, त्यहाँ पनि थिति मिलाउनुपर्छ, म्यानेजमेन्टको, मजदुरको, उत्पादनको, त्यो मिसावटको, अनि त्यो त्यसको प्राइसको। त्यस्तै अब हाम्रो पर्यटन क्षेत्र के होला भन्ने प्रश्न पनि उठिरहेछ। पर्यटन क्षेत्र पनि सुध्रिन्छ, हुन्छ, गर्नुपर्छ। कसले गर्ने? हामीले गर्ने हो। त्यसैले म चाहिँ केमा आशावादी छु भन्दाखेरि जुन अहिले हामीसँग भएको ब्युरोक्रेसीको स्ट्रक्चर छ नि, हिजो र अस्ति मैले सुने मुख्य सचिवजीले सचिवहरू राखेर केही संवादहरू गर्नुभएको, त्यो चाहिँ जुमको माध्यमबाट। त्यस्तै सुरक्षा निकायले पनि आफूलाई, प्रहरीले, विशेष गरी नेपाल प्रहरीले, नेपाली सेनाले सशस्त्रलाई अस्तिको दिनबाटै अलिकति उतारेको, हिजो अलि बढी छ। आज हिजो र आज नेपाल प्रहरी पनि देखियो। अहिले म यहाँ आउँदाखेरि दुई ठाउँमा दुई दुईजना ट्राफिकका भाइहरू पनि देखियो। हामी सबैले आफूलाई चाहिँ रिअर्गनाइज गरेर अगाडि बढ्नुपर्छ। इन्स्टिट्युसन चाहिँ मर्दैन, मर्न दिनु हुँदैन। व्यक्ति आउँछन् जान्छन्। अहिले भएको इन्स्टिट्युसनहरू जुन छ, होइन, नेपाली सेना ठुलो भ्याकुम आयो देशमा एक प्रकारले। प्रधानमन्त्री राजीनामा दिनुभयो, सबैले छोडेर गए जस्तो भयो, भएन, जलिरहेछ।
विभिन्न क्षेत्र। त्यही दिन, त्यही 24 गते नै अझ बढी शान्ति सुरक्षाको प्रत्याभूति दिन सेना आउनु पर्थ्यो भन्ने कुरा पनि छ। किन आउनु पर्थ्यो? अरू कारणले होइन, प्रजातन्त्र र मानवाधिकारलाई मास्न कसैले सक्दैन, पाइँदैन। किन आउने भन्दा जनताको जीवधनको सुरक्षा गर्न, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न। सेनाले भने पनि त्यही छ, सार्वजनिक सम्पत्तिको सुरक्षा र जनताको जीवधनको सुरक्षाको लागि हामी आएको। र आन्दोलन गरे, एउटा आन्दोलनको पक्ष भयो। अब आन्दोलनकारीले कोसँग संवाद गर्ने त? के भित्तामा गएर टाउको ठोकेर संवाद गर्ने, कतै कतै गएर चिच्याएर, डाँडामा गएर चिच्याएर संवाद संवाद भन्ने ठाउँ त चाहियो, ठाउँ छैन। अनि सेनाले भन्यो ल म सहयोगी भूमिका खेल्छु, एउटा इन्भाइरोमेन्ट बनाउँछु, होइन, एउटा प्रजातान्त्रिक पद्धतिबाट आन्दोलनकारी हाम्रा बीच संवाद गरेर नागरिक सरकारको स्थापना गर्नको निमित्त म भूमिका खेल्छु, म सहयोगी सहजकर्ता बन्छु, सहयोग गर्छु।
मुलुक उठ्न सक्छ भन्ने देख्नुभयो र त्यसको अहिले सेनाले चाहिँ त्यो वातावरण बनाउँदैछ होइन।
हो,
यहाँसम्म
सेनाले वातावरण बनाउँदैछ। स्थायी संयन्त्र जुन हाम्रो मुख्य सचिव सचिवजीहरूले आफूलाई रिअर्गनाइज मन्त्रालयलाई गर्दै हुनुहुन्छ। पहिलो स्टेप भनेको भौतिक संरचना मिलाउने हो, सरसफाइ गर्ने हो, एक एक गरी कर्मचारी बोलाउने हो र बिस्तारै सबै कार्यालय खुल्यो भन्ने प्रत्याभूति जुनी। अहिले मुख्य कुरा के आएको छ भने डर छ। यसै पनि नेपाली समाजमा, यो त म बोलौँ, नेपाली समाजलाई डरमा राखियो। कहिले? 52मा सशस्त्र विद्रोह सुरु भयो, 62, त्यो 10 वर्षको सशस्त्र विद्रोहको अवस्था सम्झिनुहोस् त। हामी गयौँ होला सबै ठाउँ, म सबै ठाउँ पुगेको छु नेपालको त्यो बेलामा पनि, तर नेपाली जनताभित्र डर प्रवेश भएको थियो, अहिले पनि डर प्रवेश भएको छ। त्यो डरबाट मुक्त हौँ।
पहिलो स्टेप चाहिँ
गभर्मेन्टको जुन स्ट्रक्चर छ त्यसले काम गर्न सुरु गर्नु पर्यो। नागरिक समाजले त्यो काम गर्ने वातावरणमा भरोसा, टेवा, जस्तो अहिले प्रहरीसँग नागरिक, प्रहरीसँग साथी, प्रहरी साथी भन्ने जुन छ नि, अहिले हरेक वडामा हरेक जिल्लामा प्रहरी र समाजसेवीहरू नागरिकहरू सँगसँगै हिँडिदिनु पर्यो।
डाक्टर साहब, यहाँ त अब राजनीतिशास्त्रमा विद्यावारिधि, सर्वोच्च अदालतको मेलमिलाप दूतको रूपमा पनि काम गरेको लामो समयदेखि हुनुहुन्छ र नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष पनि भइसकेको व्यक्तित्व होइन। जुन हामी नेपाल उठ्न सक्छ, सेनाले त्यो बाटोलाई लिड गर्दैछ नि अहिले भनिरहेको छ होइन। नेपाल उठ्ने क्रममा जुन जेनजीले चाहिँ उथलपुथल ल्यायो, ध्वस्त भएको संरचना त हामी देखिरहेछौँ होइन। अब नेपाल उठ्दाखेरि चाहिँ फर्स्ट स्टेप नागरिकको डर भगाउनु पर्ने छ, नेतृत्वको अथवा नागरिक समाजको सबैको डर भगाउनु पर्ने छ नि। यो क्रममा चाहिँ अब राजनीतिक सङ्कट या संवैधानिक सङ्कट त देखिसकेको अवस्था छ होइन। यसको निकास चाहिँ संविधानभित्रैबाट खोजिने कि संविधानभन्दा बाहिरबाट खोजिने? अब
तपाईँले भन्नुभएको यो अहिलेको वर्तमान अवस्थामा निकास कसरी खोज्ने भन्दाखेरि सके त संविधानभित्रबाट खोज्ने हो, ठाउँ भएसम्म संविधानभित्रबाट खोज्ने हो। तर संविधानले त्यो स्पेस दिन्न, ठाउँ दिन्न। जस्तै उदाहरणको लागि दुई तिनवटा कुरामा दृष्टान्तको रूपमा भन्छु। संविधान कानुन हेर्दाखेरि जस्तै भनौँ न, अहिले आर्मीले जुन अहिले शान्ति सुरक्षाको अहिले एउटा आर्मी मात्रै सडकमा देखेर आर्मीले सबैलाई बिस्तारै ल्याउँदैछ नि, यो आर्मी यो अवस्थामा आउनुको पछाडि कुन कानुनले आर्मी आयो? होइन, आवश्यक कुनै पनि कानुनले आएको होइन नि त आर्मीले। अनि आर्मीकोमा वार्ता गर्न जाने किन? यो जेएनजीका मान्छेहरू आर्मीको वार्ता गर्न जाने किन? अनि आर्मीले राष्ट्रपति कहाँ किन लिएर गइरहेछ? कुन कानुनले भन्दाखेरि कुनै पनि कानुनले गरे होइन आर्मीले, यो आवश्यकता पर्यो। सबैभन्दा बढी भरोसा आर्मीसँग भयो, किन भन्दाखेरि त्यो 24 गतेको राति आर्मी नआएको भए व्यक्तिका घरहरू लुटिन थालेको थियो, अनि त्यो कारणले उसले सुरक्षा प्रत्याभूति गर्नुपर्ने थियो। अब फेरि 24 गते किन गरेन, दिउँसो किन गरेन भन्ने पनि एउटा प्रश्न आर्मीमाथि छ।
छ
त्यो बिग क्वेसन हो, ठुलो क्वेसन छ आर्मीमाथि। तर त्यो जेसुकै होस्, अब हामी त्यो भनेर केही भन्न सक्ने स्थिति छैन। सबैभन्दा ठुलो के छ भन्दाखेरि त्यति बेलासम्म हाम्रो भौतिक संरचना ढल्यो उठ्न सक्छ, विश्वास ढल्यो भने उठ्न गाह्रो हुन्छ। र अहिले विश्वास भनेको आर्मीमाथि छ र राष्ट्रपतिमाथि अहिले विश्वास छ, अलिकति विश्वास छ। र यसलाई संविधानभित्रबाट स्पेस छैन माथि उठ्नका लागि। अब निकासको लागि संविधानले बाटो दिँदैन। जस्तै मैले अघि तपाईँलाई भने, राष्ट्रपतिले यो संवाद गर्नका लागि जो बोलाइराख्नु भएको छ कुन संविधानको स्पेसमा टेकेर गर्नुभएको उहाँले? केपी ओलीले राजीनामा दिइसकेपछि 76(2) को प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, हो।
76(2) को प्रधानमन्त्री भइसकेपछि हाम्रो संविधानले के भन्छ भन्दाखेरि त्यो संविधान स्वीकृति गर्नु पर्दैन, राजीनामा दियो सक्यो, केपी जानुभयो। अनि 76(3) कोमा प्रवेश गर्नुपर्ने होइन राष्ट्रपतिले? किन जेएनजीको मान्छेलाई तिमी सरकार बनाउनका लागि तिमी आऊ वार्ता गर्न भन्नुभएको छ? संविधान त उहाँ मिचिरहेछ त, संविधान त देखिरहेछौँ हामी, किन गर्नुभएको छ? म यसमा फेरि प्रश्न गरे होइन, गर्नुहुन्न राष्ट्रपति भने होइन। संविधानबाट यसको पनि निकास छैन। 76 को 2, 3, 4, 5 हुँदै अनि प्रतिनिधि सभा विघटन गरेर जाने त्यो संविधानले बाटै दिएन, संविधानबाट त्यो बाटै छैन, किन परिस्थिति भिन्न छ। र यो परिस्थिति भिन्न भएको हुनाले संविधानले यसलाई बाटो दिँदैन। अहिले आवश्यकताको सिद्धान्त, मैले वैधानिकताको सिद्धान्त र आवश्यकताको सिद्धान्त दुईवटा सिद्धान्त हुन्छ। वैधानिकताको सिद्धान्तले अहिले काम गरिरहेको अवस्था छैन र वैधानिकको सिद्धान्तमा एउटाले मात्रै काम गरिरहेछ, त्यो राष्ट्रपति। राष्ट्रपतिले गरेका कामहरू अब त्यसलाई हामीले वैधानिकताको सिद्धान्त अन्तर्गत आवश्यकताको सिद्धान्तलाई जोडेर हामीले राष्ट्रपतिको कामलाई भ्यालिड गर्नुपर्नेछ। त्यसलाई हामीले विधानभित्रको छ र त्यसलाई कानुनसम्मत छ भनेर भन्नुपर्ने अवस्था छ। त्यो भएर संविधानबाट यसको निकास आउँदैन। अब के निकास भन्ने कुरो म बताउँला, कसरी जाने भन्ने
अब संविधानभित्रबाट निकास आउँदैन भनेपछि त संविधान बाहिरबाट आउनु पर्यो, तर संविधानभित्रैबाट खोजिनुपर्छ भनेर अहिले गुमनाम जस्तो रहेका भूमिगत रहेका दलका शीर्ष नेतृत्वहरूले राष्ट्रपतिलाई दबाब दिइरहेको छ र सेनापतिलाई होइन, नेपाली सेनाका प्रमुखलाई दबाब दिइरहेको अवस्था छ। अब कसरी आउँछ त निकास?
हो। अब हेर्नुहोस्, अब प्रश्न यहाँनिर छ, बेइमानी यहाँनिर छ। बेइमानी दलहरूको जुन जुन दलहरूले अहिले राष्ट्रपतिलाई प्रेसर गरिरहेछन्, प्रधान सेनापतिलाई भनिरहेछन्, तपाईँले संविधानभित्रबाट बाटो खोज्नुहोस्। संविधानभित्रबाट बाटो थुनिया छ, बाटो चाहिँ बन्द छ, दलका मान्छेलाई सबैलाई थाहा छ संविधानभित्रबाट बाटो आउँदैन भन्ने कुरो थाहा छ। र उनीहरू के पनि भनिरहेछन् भने अहिले हेर्नुहोस्, दलहरूले नै संविधानभन्दा बाहिर जाने बाटोहरू दलहरूले बोलिरहेछ। के भनिरहेछ उनीहरू भन्दाखेरि, ल ठिक छ, सुशीला कार्कीलाई हामी मान्छौँ, हिजो राष्ट्रपतिकोमा गएको छ उनीहरू, सुशीला कार्कीलाई उनीहरूले जुन मान्छन्, सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्नका लागि जुन दलले म्यान्डेट दिए, अनि कुन संविधानबाट दिए? दिनु मिल्छ? मैले भने 56 हाम्रो 76 को आधारबाट प्रवेश गरिसके अवस्था छ भन्दाखेरि दलहरूले नै संविधानभन्दा बाहिर जाने कुराको सुझाव त दिइरहेछ त उनीहरूले। अब यहाँनिर समस्या के छ त भन्दाखेरि दलहरूले आफूलाई पर्दा आफूले भनेको कुरा चाहिँ संविधानभन्दा बाहिर जाने कुराहरूमा आफूले भनेअनुसार गयो भने ठिक, अनि आफूले भनेभन्दा बेग्लै तरिकाले गयो भने बेठिक भन्ने तरिकाले गरिरहेछन्। यो प्रेसराइज जुन गरिरहेछन्, यो भनेको के हो भन्दाखेरि यो अवस्थालाई भाँड्न खोज्या हो।
ए
यो अवस्थालाई मैले के भन्ने गर्छु भने धमिलो पानीमा माछा धेरैले मार्छन्, तर अहिले दलहरूले पानी धमिल्याएर मार्न खोजिरहेछ, माछा मार्न खोजिरहेछ। धमिलो पानी होइन, पानी धमिल्याउने यिनीहरूले र यिनीहरूले माछा मार्न खोजिरहेको अवस्था हो यो अवस्था जुन उनीहरूले भनिरहेछन् अहिले।
हस्, के दलहरूले धमिलो पानी धमिलो बनाएर माछा मार्न खोजेको अवस्था देखिन्छ यो निकास खोज्ने क्रममा संविधानभित्र या बाहिरबाट भन्ने जुन बहस छ नि,
अब म यसमा प्रश्न छु, कसले के गरे भन्ने कुराको लेखाजोखा इतिहासमा हुन्छ, हामी गरौँला होइन। अहिलेलाई मैले दुईवटा मात्रै कुरा भने, अघि भनिसकेँ होइन। एउटा सुशासन थिएन, गरेनन्, अर्को भ्रष्टाचार बढ्यो, त्यो मूल कुरा हो।
एकदमै छोटकरीमा।
अब निकास के भन्ने प्रश्न अहिले देशभरि उठिरहेको छ, बहस भइरहेछ। हामी केमा प्रश्न हुनुपर्छ भने हिजो के भयो त्यसमा प्रश्न हुनु पर्यो। हिजो चाहिँ विद्रोह भएको हो, अघि लडेका हुन् युवाहरू। अब उनीहरूले नै माग राखे एउटा नागरिक सरकार भनेर। लडाइँमा के हुन्छ भने दुई पक्ष छन्, लड्दै गए, एउटाले मोर्चा छोड्यो भने त्यो अगाडि बढ्नेले नै त्यो भूभाग कब्जा गर्छ। अहिले जेन्जीका युवाहरूले विद्रोह गरे, मैले यसलाई विद्रोह भनेको छु, मात्र आन्दोलन होइन, क्रान्ति पनि होइन। त्यो विद्रोहबाट स्पेस उनीहरूको भएको छ, छोडेपछि समान तत्कालीन प्रधानमन्त्री राजीनामा दिए, छोडे नि त, स्पेस आयो। अब स्पेस आउनेले नै के के माग राख्छन् त्यसलाई एउटा संवादको माध्यमबाट टुङ्गाउनुपर्छ। यहाँ एउटाले एउटा कुरा देखाउने, एउटाले अर्को कुरा देखाएर अगाडि बढ्न सकिँदैन, मिल्दैन पनि। छिड्की हान्ने बेला पनि होइन, तर्क गर्ने बेला पनि होइन। कुरो के भयो भने राष्ट्रपति रहन्जेल संविधान छ, संविधान रहन्जेल राष्ट्रपति छ। राष्ट्रपति नभइकन भोलिको नागरिक सरकारले गरेको निर्णय लागू पनि हुँदैन, यो नबिर्सौँ। सबभन्दा ठुलो कुरो मलाई मेरो मुटुमा, मेरो हृदयमा प्रजातन्त्रै छ, मानवाधिकारै छ।
यो प्रजातन्त्र र मानवाधिकार राष्ट्रपति रहन्जेल रहन्छ, संविधान रहन्जेल रहन्छ। त्यसकारण म चाहिँ के भन्छु भने हामी सबैले अनुभव त गऱ्यौँ नि, पहिलाको पूर्व प्रधान न्यायाधीश खेलराज रेग्मीको पालामा पनि त हामीले एउटा प्रोसेस अगाडि बढायौँ। यो विद्रोहको स्पिड र ताप पनि छ, संविधान पनि छ, होइन? संविधानका धाराहरूलाई निलम्बन गरेर अलिकति खेलराजजीको त्यो बेलाको सम्मानित तत्कालीन प्रधान न्यायाधीशजीको पनि अनुभव छ, त्यही गरेर एउटा चाहिँ व्यक्तिको नेतृत्वमा अध्यक्षतामा नागरिक सरकार निर्माण गर्न सकिन्छ। यही संविधान अन्तर्गत विद्रोहको स्पिडलाई लिएर राष्ट्रपतिले नागरिक सरकारलाई चाहिँ अनुमोदन गर्नुपर्छ, शपथ खुवाउनुपर्छ। अब प्रश्न आउँछ, हामीलाई संविधानको कुन धारा निलम्बन गर्नु छ, अनि त्यो अध्यक्षता गर्ने नागरिक सरकारले अब आवश्यकता अनुसार संविधानका कुन कुन धारा निलम्बन गर्नु छ, निलम्बन गर्ने सिफारिस राष्ट्रपतिलाई गरिन्छ।
ए,
के के निलम्बन गर्नु छ, निलम्बन गर्ने भङ्ग गर्ने सिफारिस राष्ट्रपतिलाई गर्नुपर्छ र राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गरेर अगाडि बढ्दा संवैधानिक र कानुनी प्रक्रिया हुन्छ भन्ने मलाई लाग्छ। त्यो नै अहिलेको बाटो हो। त्यहाँ संविधान पनि हुन्छ, त्यहाँ राष्ट्रपति पनि हुन्छ, त्यहाँ विद्रोहीको स्पेस पनि हुन्छ।
यही नै हो प्रक्रिया चाहिँ, यही हो।
होइन, सुदीपजीले भनेको कुरा चाहिँ मा अलिकति थप्न मात्रै मैले खोजेँ।
प्लिज।
उहाँले चाहिँ संविधानको कुन कुन धाराहरू निलम्बन गर्नुपर्छ त्यो गर्ने भन्नुभयो।
नियुक्तिपछि चाहिँ
मैले के भनिरहेको छु भन्दाखेरि हो, निलम्बन गर्नलाई एउटा हाम्रो अहिले चाहिँ हामीले संविधानले एउटा बाटो दिएको भन्नुहोस् न। हामीले हिजो अन्तरिम संविधान 2063 को अन्तरिम संविधान थियो, त्यसको धारा 158मा बाधाहरूको फुकाउने भन्ने प्रावधान थियो र त्यो प्रावधान अन्तर्गत हामीले हिजोको अभ्यासलाई आज हामीले जुन गरिरहेछौँ यो केही कुराहरू त अहिले संविधानले बाटो नदिए पनि हामीले केही हिजोका अभ्यास अनि हिजो सर्वोच्च अदालतले बोलेका कुराहरू, सर्वोच्च अदालतले वैधानिकता दिएका कुराहरू, यो सबै कुरोबाट हामीले ल्याउनुपर्छ। किनभने सर नजिर पनि त छ नि, नजिर भने पनि त कानुन सरह लागू हुने हो नि। अनि हिजो 158 अन्तर्गत एउटा भ्याकुम कसरी क्रिएट भयो भने बाबुरामजीको सरकार थियो, बाबुराम भट्टराईको सरकार थियो। बाबुराम भट्टराईको सरकारले पहिलो संविधान सभाको चुनाव गर्न सकेन, म्याद थप्ने लगायतको व्यवस्था संविधानमा थियो। म्याद थप गर्दाखेरि भएन, डेडलाइनमा भएन। नभइसकेपछि अवस्था के थियो भने संविधानले लेखेको थियो त्यो संविधान सभा विघटन हुन्छ भनेर लेखेको थियो। संविधान सभा त्यो डेटमा नभएपछि संविधान विघटन भयो। एकपटक अदालतमा गएको थियो, अदालतले म्याद थप गर्न मन्जुरी दियो, त्यो खेलराज रेग्मीहरूले मन्जुरी दिए र फेरि म्याद थप गरिदिएको थियो, संविधानले दिएको थिएन, अदालतले त्यो स्पेस क्रिएट गर्यो। अनि पछि फेरि म्याद थप गर्ने अवस्था सकिएपछि अन्तिम पटक अदालतले पनि भनेको थियो, अन्तिम पटकको लागि भनेर अदालतले भनेर भएर अर्को पटक फेरि अदालतले अन्तिम पटक भनेपछि फेरि त्यो सेकेन्ड लास्ट थियो, अब लास्ट भन्न सक्ने स्थिति पनि भएन। अनि त्यो स्थितिमा त्यो भ्याकुममा आएर जब त्यो समस्या आयो, समस्या आइसकेपछि दलहरूले के सिफारिस गरे भने त्यति बेलाको व्यवस्था थियो मन्त्री परिषदले, त्यति बेलाको मन्त्री परिषदले सिफारिस गर्यो, बाधाहरूको फुकाउनको सिफारिस गर्यो। सिफारिस गरिसकेपछि त्यो सिफारिसमा त्यति बेला पनि संविधान नागिया छ। के नागिया छ भन्दाखेरि एक महिनाभित्र संसदबाट अनुमोदन हुने गरी त्यस्तो सिफारिस गरेको एक महिनाभित्र संसद अनुमोदन गर्नुपर्छ भन्ने व्यवस्था थियो त्यहाँ। तर संसदै थिएन। संसदै नभएको व्यवस्थामा अनि बाधाहरूको फुकाउको व्यवस्था लागू गरे हो। त्यो भएर मैले भन्न खोजेको के भने र त्यसलाई सर्वोच्चमा गइसकेपछि सर्वोच्चले यही सुशीला कार्की लगायतका मान्छेहरू जो छन् यिनीहरूले नै पछि गएर त भ्यालिडिटी त दियो त होइन, आवश्यकता सिद्धान्त अन्तर्गत त्यो गर्न पाइन्छ, गर्न नहुने हो सामान्यतया त्यो गर्न नहुने हो, तर आवश्यकता सिद्धान्त अन्तर्गत गर्न पाइन्छ भनेर सर्वोच्च अदालतले बोलेर नजिर बनाइदिएको अवस्था छ। भन्दाखेरि अहिलेको अवस्थामा पनि हामी के भन्छौँ भन्दाखेरि त्यति बेला पनि त्यो संविधान जुन अन्तरिम संविधान थियो, अन्तरिम संविधानको लगभग अन्तरिम संविधानलाई निष्क्रिय राखेको थियो। हेर्नुहोस् है, ध्यान दिनुहोस्, निष्क्रिय राखेको थियो अन्तरिम संविधानलाई। निष्क्रिय केले राख्यो? बाधाहरूको फुकाउ गर्ने आदेश सरकारले सिफारिस गरेको थियो। तर अहिले अवस्था के छ भन्दाखेरि सरकारले सिफारिस गर्न सक्ने स्थिति छैन। केपी ओलीले त्यो सिफारिस गर्नुहुन्न होइन, त्यो गर्ने किनकि अहिले कामचलाउ सरकार विधानअनुसार संविधानअनुसार उहाँ हो, उहाँले गर्नुहुन्न भने अब त्यो नगरेको स्थितिमा के गर्ने भन्दाखेरि आवश्यकता सिद्धान्त अन्तर्गत राष्ट्रपतिले त्यो जारी गर्ने, सिफारिस कसले गर्ने भन्ने कुरो छैन। सिफारिस
राष्ट्रपतिले आफैले गर्न सक्नुहुन्छ?
के गर्ने भन्नु न, स्ट्याटिक त
नयाँ सरकार गठन गर्नु भएपछि उहाँले जहाँ जहाँ अवरोध आउँछ त्यसलाई चाहिँ संशोधन गर्न पाठक
होइन। त्यो सरकार गठन गर्नलाई पनि त, सरकार गठन गर्नका लागि पनि त एउटा स्पेस चाहियो नि त। सरकार गठन मैले के भन्छु भन्दाखेरि सरकार गठन गर्नुभन्दा अगाडि राष्ट्रपतिले अहिलेको धारा 305 अन्तर्गत धारा 305 भन्दा बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने। हुन त अहिलेको 305 ले पनि स्पेस दिँदैन है राष्ट्रपतिलाई, किनभने यो संविधान प्रारम्भ भएको मितिले पहिलो भन्ने त्यहाँ छ। अहिलेको लागि बाधा अड्काउ फुकाउन गर्न मिल्दैन। तर विगतको 158, मैले विगतको नजिर लगायतका कुरा र अहिलेकोले स्पेस नदिए पनि राष्ट्रपतिले बाधा अड्काउ फुकाउने आदेश आफै जारी गर्ने, अब सिफारिस गर्ने कुनै निकाय छैन, राष्ट्रपतिले आफै जारी गर्ने र त्यसले त्यसमा सबै संविधान के के व्यवस्थाहरू राख्नुपर्छ त्यो सबै व्यवस्थाहरू सुदीपजीले भने जस्तै जुन अघि भन्नुभयो नि संविधानको के धारा निलम्बन गर्ने भन्नुभयो, मैले के भनिरहेको छु भने संविधानलाई सबैलाई एकचोटि त्यसलाई निष्क्रिय बनाउँ।
भने
संविधान निष्क्रिय बनाउनको लागि केही बाधा अड्काउ फुकाउको व्यवस्थाहरूलाई लिएर आउँ। संविधानलाई सिद्ध्याउनु हुँदैन। किन सिद्ध्याउनु हुँदैन भने यो संविधान सिद्धियो भने अर्को संविधान बन्दैन। संविधान बन्न गाह्रो छ, किनभने संविधान बन्ने बेलामा स्वार्थ समूहहरूले हामी देखेका छौँ त कत्रो स्वार्थ समूहले खेलेर बन्न दिएको थिएन। र यो संविधान भनेको दलहरूको पनि म्यान्डेटेड हो। दलहरूले पनि यसलाई त संविधान कायम राख्ने भन्यो भने दलहरूले मान्छन्। त्यही भएर दलहरूलाई संविधानलाई कायम राख्ने, निष्क्रिय मात्रै गर्ने, कति अवधिसम्मको लागि निष्क्रिय गर्ने भन्दाखेरि अर्को चुनाव नभएसम्मका लागि निष्क्रिय गर्ने। अर्को चुनावमा त दलहरू आउन् न, त्यति बेला गरौँ न त, दलहरूले आउन्, प्रतिस्पर्धा चुनावमा त दलहरू जान पाइहाल्छ, दल जाने हो। उनीहरू प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो पनि अहिले बाधा अड्काउमा राखौँ, त्यो नभई मान्नेवाला छैन। यो जेएनजीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रतिनिधि सभा विघटन गर्ने नगरिकन उनले मान्नेवाला छैनन्।
जेन
नगर्ने, अब संविधानबाट खोज्ने जुन दलहरूले त्यो नगरौँ भनिरहेछ नि, त्यो नगर्नुको मतलब अर्को विद्रोह निम्त्याउने हो। यति हामीले क्षति बेहोरिसक्यौँ, अर्को क्षतिको लागि हामी तयार छैनौँ, अर्को क्षतिको लागि निम्त्याउनु हुन्न। यिनलाई नजिस्क्याउँ, यो यिनीहरूले जे भनिरहेछ यिनीहरूले नजिस्क्याउँ, यिनीलाई त्यो ललिपप देखाएर यिनलाई नलमा ल्याउँ, किनभने यिनका पछाडि पनि सल्लाहकार छन्, यिनका पछाडि पनि भन्ने मान्छे छन्, यिनी पनि विश्लेषण गर्न सक्छन्। अहिलेको पुस्ता हो। त्यो भएर हामीले चाहिँ त्यो त्यसरी गरेर बाधा अड्काउबाट गयौँ र एउटा बाटो निकास गर्न सक्यौँ र त्यसबाट अन्तरिम आदेश सरकार गठन गर्ने, पहिला बाधा अड्काउ, त्यसपछि अन्तरिम सरकार, अन्तरिम सरकार बनाइसकेपछि अन्तरिम सरकारलाई त्यही बाधा अड्काउमा यति यति समयभित्र तिमीले चुनाव गर्ने गरी त्यो म्यान्डेट दिएर जाउँ।
भने फुकाउने।
म्यान्डेट दिएर गएर त्यति बेला हेर्नुहोस्, त्यति बेला पनि के गरेको थियो खिलराज रेग्मीलाई भने कार्यपालिका र व्यवस्थापिकाको अधिकार उसलाई दिएको थियो, कानुन बनाउने पनि अधिकार दिएको थियो र उनलाई कार्यपालिका चलाउने पनि अधिकार दिएको थियो। अहिले पनि सुशीला कार्कीलाई हामी त्यो दिउँ, सुशीला कार्कीलाई पनि त्यही अधिकार दियो। जुन खिलराजले गर्नुभयो हिजो, जसरी खिलराजलाई ल्याइयो र खिलराजले जे जे गर्नुभयो अहिले पनि त्यही गरौँ। त्यो गरेपछि वैधानिकता पनि हिजोको हाम्रो लिगेसी पनि रहन्छ, संविधान पनि पुरै जाँदैन।
हजुर, अब
राष्ट्रपति त्यही संविधान अन्तर्गतको उपज हो। त्यहाँ संविधानलाई निष्क्रिय मात्रै गरौँ। निष्क्रिय गर्ने भनेको कुरो निष्क्रिय भाषा नलेखौँ, व्यवहारमा निष्क्रिय गरौँ। उहाँले भनेको कुरा चाहिँ त्यो जुन केही धारा निलम्बन गरौँ भन्नुभयो, त्यो कुरो त्यही हो। उहाँले भनेको कुरोमा र मैले भनेको कुरोमा छैन, तर मैले खालि त्यसलाई निष्क्रिय गरौँ भनेर भनेको के भने त्यो केही धाराहरू हामीले त्यो बाधा अड्काउ अन्तर्गत ल्याएर राखेर अनि त्यहाँ अन्तर्गतबाट कसरी चलाउन सहज हुन्छ त्यो सबै कुरा अहिले बाधा अड्काउमा राखौँ।
हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु। यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
सुदीप सर, यहाँ त लामो समय राष्ट्रिय मानवाधिकार आयोगमा पनि बस्नुभयो होइन? नागरिकको अधिकार कति सुरक्षित कति असुरक्षित यहाँ प्रत्यक्ष देखिरहनु भएको छ। हामी नागरिकमा डर भगाउनु पनि छ, मुलुकमा मुलुक उठाउनु पनि छ, त्यो परिप्रेक्ष्यमा हामी संवाद गरेका छौँ होइन? राष्ट्रपतिले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर यो सङ्कटकाल घोषणा गर्न सक्नु पर्थ्यो, त्यसपछि उहाँले केही स्टेपहरू आफै फटाफट लान सक्नु पर्थ्यो नि, त्यो नलगेर चाहिँ राष्ट्रपतिभन्दा बढी सक्रिय चाहिँ नेपाली सेनाका प्रधान सेनापति जुन सक्रियता बढी देखियो नि, यो किन यो अवस्था आयो, के लाग्छ यहाँलाई?
अब किन यो अवस्था आयो भन्दा अब देखिने गरी एउटा कुरा होला होइन, अब नदेखिने गरी के के होला मलाई थाहा छैन त्यो। अब देखिने गरी चाहिँ 23-24 को जुन अवस्था आयो त्यो अवस्था आउँछ भन्ने कुरा राष्ट्रपतिज्यू र हाम्रा दलका नेताहरूलाई लागेको थिएन भनौँ, थाहा थिएन भनौँ, अथवा उपेक्षा गरे भनौँ, जे जे गरे गरे उनीहरूले यो सोचेका रहेनछन्। नेताहरू भनेको कमसेकम पनि 25-50 वर्षपछि देशका बारेमा सोच्ने चाहिँ व्यक्तिलाई मानिन्छ। पार्टी भनेको 100 वर्ष देशका बारे सोच्नेलाई दल भनिन्छ मेरो बुझाइमा होइन। जुन घटना आयो 24 गतेको न्युजमा आयो, सिंहदरबार पनि जलेको, राष्ट्रपति भवन पनि जलेको, राष्ट्रपतिको आफ्नो निजी निवास पनि जलेको, हामी सबै त मानिस हौँ होइन। अमुक चाहिँ नेताजीहरूको घर घर जलिरहेको, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपामाथि भएको हिंसात्मक आक्रमण, त्यहाँको चाहिँ जलाई, त्यो सबै कुरा हेरे होलान्। हामी मानिस हौँ, मानिसभित्र विवेक हुन्छ, बुद्धि हुन्छ, संवेदना हुन्छ, डर त्रास हुन्छ, हाँसो रोदन हुन्छ, सबै चिज हुन्छ नि त। त्यो सबै हेर्दा सायद केही मनमा पर्यो होला। र अब यसपछि लिने स्टेप, अब उहाँलाई पनि रेस्क्यु गरेर हो कि अथवा लगेर सुरक्षित ठाउँमा राखियो भन्ने समाचार आयो, उहाँले कसैलाई भेट्न पाउनु भएन होला, छलफल भएन होला, एक्लै के गर्ने सोच आएन होला, आफ्नै घर जल्या छ, आफ्नै कार्यालय जल्या छ, के गर्ने के गर्ने हुन्छ नि त्यस्तो बेलामा होइन। वा उहाँलाई यसरी बढ्ने भन्ने कुरा, उहाँको त सल्लाहकार हुन्छ, कर्मचारी हुन्छन्, अब उनीहरूसँग बसेर चाहिँ केही कार्यहरू हुन सक्यो सकेन, बाहिर आएको छैन, यी सबै कारणले गर्दाखेरि सायद त्यो कुरा भएन होला।
जब वार्तामा आउने वातावरण बन्यो नि, बनेपछि पनि
अब चाहिँ एक मिनट, अब नि अब आएन रे, तर देश त देश हो, देश त रहनुपर्छ, रहन्छ होइन। देशमा चाहिँ सेना, प्रहरी, ब्युरोक्रेसी संयन्त्र त छ नि, ट्याक्सबाट उठेको, करबाट आएको चिजबाट तलब खाएर देश सेवामा बसेका निकाय छन्। अब निकायको चाहिँ विवेक र कर्तव्य हुन्छ। अब मुख्य सचिव सडकमा आएर शान्ति भन्न सक्नुहुन्छ त्यो बेला? सक्दैन। जोसँग हतियार छ, हतियारदेखि चाहिँ डराउने हो नि त सबै, होइन र? हिंसामा जाने पनि, विद्रोह गर्ने पनि, पार्टी पनि, नागरिक पनि। त सेनासँग हतियार छ, प्रहरी डिमोरलाइज भइसकेको छ, ब्याक भएको छ, प्रहरी कहीँ देखिँदैन होइन। अब यो कसरी भयो म यो पनि विश्लेषण गर्दैन आज। म आश्चर्यचकित चाहिँ के छु भने सिंहदरबार भनेको त सिंहदरबार हो, त्यो गेटमा त सुरक्षा निकाय थियो होला, कसरी भित्र गए त जलाउन? सुरक्षा निकाय हुँदा हुँदै राष्ट्रपति भवन भने राष्ट्रपति भवन हो, त्यहाँ बन्दुक बोकेर सुरक्षा निकाय त बसेकै थियो, अनि कसरी गए त भित्र जलाउन? अनि फेरि अमुक नेताको घर घर कसरी गए? नेपाली काङ्ग्रेसका सभापतिको घरभित्र छिरेर पिट्ने आँट कसरी गरे? आक्रोश छ। अनि त्यहाँ सुरक्षा निकाय थिएन? पूर्व प्रधानमन्त्रीलाई दिएको सुरक्षा निकायको काम रमिते र हात बाँधेर बस्ने हो? के हो काम? किन नगरे या गरे? अब त्यो त भोलि छानबिन आयोग बन्ला, त्यसले भन्ला। मैले यति कुरा त उठाइदिएँ, म त आश्चर्यचकित छु। सिंहदरबारभित्र भिड गयो रे, राष्ट्रपति कार्यालयभित्र भिड गयो रे, भनेपछि यो देशमा अब कसैको सुरक्षा छ भन्ने फिल भयो होला, किन गएनन् भनेर।
सेनाको,
एक प्रकारले नेताहरू खोइ भनेर सोध्ने हो भने भूमिगत भए भन्छन् बजारमा। त्यस्तो पनि परिस्थिति आएर अब त्योभन्दा बढी जति ड्यामेज भयो भयो, यहाँभन्दा बढी हुन दिन्न भनेर विवेक अपनाएर सोचेर, र मेरो कर्तव्य पनि हो नागरिकको जीवधनको रक्षा गर्ने, सार्वजनिक सम्पत्तिको रक्षा गर्ने काम त सुरक्षा निकायको हो नि त। सशस्त्र र जनपथ चाहिँ सडकमा नदेखिएपछि अनि सेना नआएको आउने, सेनाले नागरिकको जीवधनको सुरक्षा गर्छु भनेर आयो, नागरिकले त्यसलाई एक्सेप्ट गरे।
तर सेना
आउँदाखेरिमा पनि मैले अहिले भने नि, उसँग हतियार छ, हतियार भए आउँदाखेरि आयो, उसँग त्यो प्रकारको कानुनी वैधता छ, देश जलेको सेनाले हेर्न पाउँदैन, टुलटुली हेरेर बस्न पाउँदैन, सेना आयो।
त निकै ढिला, तर टुलटुलु हेरेर त बस्या देख्यो नि होइन।
अब पाउँदैन होइन, बसेको देखिँदैन।
नेपाली सेनाको मुख्यालय भद्रकालीमा छ, भद्रकाली नजिकै स्वास्थ्य मन्त्रालय छ, सर्वोच्च अदालत छ, सरकारी वकिलको कार्यालय छ, महाधिवक्ताको कार्यालय छ, त्यसकै आडमा सिंहदरबार छ। सिंहदरबारभित्र नेपाली सेनाको टुकडी नै छ। त्यो त 500 मिटर पनि आसपास छ, बढी भन्दा त्यति मात्रै होला होइन। त्यति हुँदा पनि त त्यो जलेको त ठुलो ठुलो हेरेरै बसेको थियो नि नेपाली सेनाको हतियारसहितको।
मैले अघि प्रश्न गरिसकेँ एउटा, यसको चाहिँ छानबिन समिति बन्छ, त्यसले छानबिन गरेर सत्य तथ्य कुरा बाहिर आउँछ। अहिले हामीसँग तथ्यको अभावमा बोल्न मिल्दैन, तर म के भन्दैछु भने सेनाले टुलटुली हेरेन र जति बजे आयो 24 गते होइन, 8, 9, 10 जति बजे आयो सेना आयो, त्यो जलेर देखेपछि आयो नि त्यो। र त्यो बेलामा किन गरेन भन्ने कुरा कति बेलासम्म सिभिलियन गभर्मेन्ट छ, भोलि छानबिन आयोगले गर्छ कि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूले कति बजे राजीनामा दिनुभयो, तत्कालीन प्रधानमन्त्री सिभिलियन गभर्मेन्ट छ त्यो बेलासम्म, सिभिलियन गभर्मेन्टले के के आदेश दियो दिएन, ती कुरा छन् नि।
ए
त्यसैले त्यो छानबिन आयोगले गर्छ, त्यता हामी नजाउँ। सेना आयो, सेना आइसकेपछि हेर्नुहोस्, सेना नआउन्जेल घर जल्न थालेपछि सिंहदरबार, राष्ट्रपति भवन र कङ्ग्रेसको सभापति देउपामाथि आक्रमण भएपछि करिब करिब 20-25 जना नेताजीहरूले मलाई पनि फोन गरे। करिब हामी घरमै बसौँ कि बाहिर जाउँ, के हुने हो कसो हुने हो, छरछिमेकीको घरमा चाहिँ पुगेँ, अब त्योभन्दा टाढा जाउँ कि, कस्तो स्थिति थियो, तपाईँहरू कहाँ हुनुहुन्छ? मैले भने म डे वान म यो मुलुकको लोकतन्त्र र प्रजातन्त्रको लागि लड्ने व्यक्ति भए हुँदा त्यो 23 गते हाम्रा युवा भाइ बहिनीहरू जेएनजीको नाउँमा जुन मण्डेलामा आए, म त्यहाँ पनि पुगेको छु। यी भाइ बहिनीलाई नचाहिँदो हस्तक्षेप नहोस् है भन्ने कुरा गरिरहेकै छु। त्यो एभरेस्ट होटेलसम्म म पनि गएको छु होइन, जहाँ ब्यारियर थियो। मैले के बुझ्न सकिनँ त्यो दिन भने मण्डेलादेखि एभरेस्ट होटेलसम्म त खुरुखुरु जान दिइयो, अचम्म भएको छु म।
अरूलाई त रोकिन्थ्यो।
अनि एभरेस्ट होटेलमा जहाँ दुईवटा ब्यारियर छ, अलि पर अर्को ब्यारियर छ। अब एभरेस्ट होटेलसम्म पुगेपछि त्यो भिड, त्यो जुलुस, त्यसलाई पानीको फोहोरा लाठी चार्ज भयो, त्योभन्दा अगाडि भएन। त्यसैले मैले भनेको छु बल प्रयोगको सिद्धान्त त्यो दिन लागू भएन। मैले 30 वर्षमा पहिलोपटक नेपालको मानवाधिकारको क्षेत्रमा अनुगमन गर्दा बोलेँ त्यही दिन बेलुका कि बल प्रयोगको सिद्धान्त चाहिँ त्यो दिन लागू भएन। सुरुदेखि गरिएन, जहाँ सम्झाउने हुन्छ, बुझाउने हुन्छ, स्कटिङ गरेर जाने हुन्छ, ब्यारियर धेरै राखिन्छ, एकैचोटि त्यहाँ गएर पानी सानी भयो। त्यसपछि म हिँडेँ, हेर्नुहोस्, हिँडेँ
बल प्रयोगको सिद्धान्त त देखियो नि, 19 जनाको हत्या भएको छ युवाहरूको।
देखिएन भनेको छु मैले। बल प्रयोगको सिद्धान्त चाहिँ युज अफ एक्सेसिभ फोर्स भन्छ, त्यसको प्रयोग हुन्छ।
ए ए
त्यो प्रयोग गर्ने भनेको सम्झाउने, बुझाउने, पानीको फोरा, डन्ठा आदि इत्यादि भएर लास्टमा घुँडामुनि भन्ने हुन्छ, त्यो प्रयोग भएन। त्यसैले त मानिसको हत्या भयो नि त, प्रयोग भएन। अनि म राष्ट्रिय मानवाधिकार आयोग 2 बजेतिर 1:30 बजे आइपुगेको छु। त्यहाँ आएर बसेर अनि सरसल्लाह गरेका छौँ। त मेरो बुझाइ के हो, भनाइ के हो भन्दाखेरि तपाईँको अघिको प्रश्नमा हामी गम्भीर हौँ। मुलुक सबैको हो, यो पनि बुझौँ फेरि, यो मुलुक सबैको हो। यहाँ एउटा पक्ष एकदम महान, म नै सबै, अर्को केही पनि होइन भन्ने मानसिकता राख्ने हो भने यो अहिलेको जुन द्वन्द्व छ नि, 1 महिना, 2 महिना, 4 महिना, 6 महिनापछि फेरि हामी अर्को द्वन्द्वमा जान्छौँ। त्यो बेलामा हाम्रो भिडन्त प्रकारको एकले अर्कामाथि, नागरिकले नागरिकमाथि भिडन्त हुनसक्छ। त्यसकारण सेकेन्ड साइकलको द्वन्द्वमा नजाने गरी अहिले हामीले व्यवस्थापन र प्रक्रिया मिलाउनुपर्छ। यहाँ एउटाले अर्कोलाई गाली मात्रै गरिरहने कुरा छैन। जस्तो मलाई त बोल्न डर छैन होइन, अहिले जसले जे गल्ती गरे आयोग बनाएर छानबिन गरौँ, त्यो भ्रष्टाचारको भए पनि, सुशासनको भए पनि, गोली वर्षाको कुरा भए पनि। तर जहिले पनि एउटाले अर्कोलाई गाली मात्रै गरिरहने, त चाहिँ साह्रै खराब, म चाहिँ साह्रै असल भनिरहने पद्धति हामीले विकास गऱ्यौँ भने हामी अर्को द्वन्द्वमा जान्छौँ। एउटा मेरो सल्लाह स्पष्ट हुनु छ भने जेनजीको नाउँमा पुराना पार्टीहरूलाई गाली मात्रै गरिरहने अभ्यास यहाँ भयो भने त्यसले अर्को द्वन्द्व ल्याउँछ। एक पुरानो पार्टी कङ्ग्रेस, माओवादी, एमालेका युवाहरू सडकमा आए, सेकेन्ड जेनेरेसनले वक्तव्य दिन थाले भन्ने हिजो आज आइरहेछ। म सेकेन्ड जेनेरेसनलाई र युवाहरूलाई पनि अपिल गर्छु, ए भाइ हो दाइ हो, 2 महिना त कुरा, 6 महिना त कुरा, 1 महिना त कुरा, 2 हप्ता त कुरा, अहिले फेरि भिडन्तमा जाने तुरुन्तै, यो के हो? आफ्नो विचार राख्ने, भिडन्तमा जाने होइन। सडकमा जुलुस निकाले भन्ने हिजो कुरा आयो। ए विचार राखौँ न, हामीबाट राम्रो भएको छ राम्रो कुरा गरौँ, हामीबाट त्रुटि भएको छ त्रुटि भनौँ, सुधार्ने भनौँ, विचार राख्दै जाउँ न। अहिले अमुक व्यक्तिलाई नागरिक सरकार बनाएर त्यो सरकारले सम्पूर्ण रामराज्य गर्छ, सुनै सुन फलाउँछ, संविधान पनि आइहाल्छ, निर्वाचन पनि भइहाल्छ भन्ने एउटा सपना बुन्न सकिएला, काम गर्न गाह्रो छ।
जेनजीले एउटा चमत्कारिक उथलपुथल त ल्यायो, यो नेपालको सन्दर्भमा मात्रै होइन, विश्वकै सन्दर्भमा यो अलिकति चमत्कारिकै देखिन्छ होइन। जेनजीको यति बेलाको पोजिसनलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
जेएनजीको यति बेलाको बिचरा हेर्नुहोस्, यो पोजिसन बिचरा म त भन्छु यी बिचराहरू अहिले चाहिँ रुमल्लिएको अवस्थामा छन्। कुनै गार्जियनसिप यिनीहरूलाई छैन, गार्जियनसिपै छैन। सबै भड्काउने छन्, सबै भड्काउने छन्।
गार्जेनसिपमा
दलका सुदीपजीले अघि भन्नुभयो, दलका मान्छेहरू आएर अनि सडकमा आउन थालिसके। यिनीहरूसँग अनुभव छैन। दलका मान्छे जो छन् तिनीहरू प्रशिक्षित छन्, उनीहरूलाई प्रशिक्षित छ, उनीहरूलाई सिकाएको छ। विभिन्न ठाउँमा विभिन्न तपाईँ देख्नु भएको छ दलका मान्छेहरूलाई विभिन्न ठाउँका काउन्टर दिनका लागि। हिजो तपाईँको त्यो दुर्गा प्रसाईको आन्दोलनमा दलका मान्छेलाई उचालेर काउन्टरमा अर्को प्रोग्रामहरू गरेर अनि त्यो त्यसरी प्रशिक्षित गरेको छ। यी बिचरा केही पनि प्रशिक्षण पाएको छैनन्। त्यही भएर यिनीहरूलाई अहिले चाहिँ संरक्षणको आवश्यकता छ र आर्मीले संरक्षण गर्नुपर्छ यिनीहरूलाई। अहिले आर्मी भनेको के हो भन्दाखेरि, आर्मी भनेको हेर्नुहोस्, अब यहाँ आर्मी किन आएन भन्ने कुरा आफ्नो ठाउँमा छ। मैले आर्मीको हिस्ट्री जहाँ बुझेको छु, पहिले माओवादीको जनयुद्ध जुन भन्थे उनीहरू सशस्त्र विद्रोह गरिरहेको बेलामा, ठोकिरहेको बेलामा आर्मीले देखिरहेको थियो, आर्मीको अगाडि सबै काम हुन्थ्यो, तर आर्मी आएन। किनभने आर्मीले ब्यारेकबाट बाहिर निस्केपछि आर्मी ब्यारेकबाट निस्किने पनि पद्धति हुन्छ र फेरि ब्यारेकभित्र छिर्ने पनि पद्धति हुन्छ। उनको एउटा सिस्टममा उनीहरूले बिलिभ गर्छन्। त्यही भएर यो बाहिर निस्किनका लागि पनि कसैको आदेश थिएन। भले आए, विवेक एउटा प्रयोग गरे। मैले अहिले जुन पछिल्लो त्यो 24 गतेको राति आए, हुन त 23 गतेको दिन आर्मीलाई ल्याएको थियो, 23 गतेको दिन पनि आर्मीलाई ल्याएको थियो, आर्मीले केही पनि गरेन। 23 गते पुलिसहरूले सबै चिज गरे, आर्मीले ट्रक ल्याएर राख्यो, खालि त्यति मात्रै गर्यो, अरू केही पनि गरेन। अनि 24 गतेको दिन आर्मी बेलुका कसैलाई पनि उसले म्यान्डेट थिएन। त्यति बेला पनि आर्मीमाथि प्रश्न उठेको थियो। त्यति बेला जुन बेला नेपालमा सशस्त्र द्वन्द्व चलिरहेको थियो। त्यो भएर आर्मीको भूमिकामा अहिलेको अवस्थामा के देखाएको छ भने आर्मीले एउटा अभिभावकत्व यिनीहरूको अहिले के छ भन्दाखेरि यिनीहरूले जुन कुराहरू अब तपाईँहरूलाई क्रान्ति भन्नुहुन्छ कि आन्दोलन भन्नुहुन्छ कि विद्रोह भन्नुहुन्छ कि म यो शब्दावलीमा म जान्न। 19 दिनको चाहिँ आन्दोलन क्रान्ति, अनि माओवादीले गरेको त्योभन्दा पहिला चाहिँ जुन हामीले प्रजातन्त्र ल्याउन गरेका थियौँ त्यो चाहिँ क्रान्ति। अहिले यो 2 दिनको मात्रै भएको हुनाले 2 दिनको चाहिँ यो क्रान्ति पनि होइन। यसलाई यसरी नहेरौँ, यसरी हेर्नु हुँदैन भन्छु म। जे होस् यो सबै कुरो आन्दोलन, क्रान्ति, विद्रोह जे भए पनि सबै हो, त्यसलाई तपाईँ जेसुकै नाम दिनुहोस्। तर यति बेला यिनीहरूले जे गरिरहेछन् एउटा मनस्थिति हेर्नुहोस्, परिस्थिति र मनस्थिति दुईवटा फरक कुरा हुन्छ। परिस्थिति के थियो र मनस्थिति के थियो, त्यो परिस्थितिले कस्तो मनस्थिति बनायो, मेरो मनस्थितिमा, युवाहरूको मनस्थितिमा, सबैको मनस्थितिमा के छ। हामी पनि भनिरहेको थियौँ नि त, सरकारले गलत गरिरहेछ, मानवाधिकारको क्षेत्रमा काम गर्नेहरूले हामीले भनिरहेको थियौँ, कानुनको क्षेत्रमा काम गर्ने हामीहरूलाई सरकारले व्यथिति गरिरहेछ है, सुशासनको कुरो उठाउनु भएको, सुशासन छैन है मुलुकमा, भ्रष्टाचार व्याप्त छ है भनिरहेको थियौँ, हामीले भनिरहेको थियौँ। त्यही भएर परिस्थिति त्यो थियो र मनस्थिति सबैको विद्रोहको थियो। हामीले गरेनौँ, हामी आँट नभएका मान्छे हौँ, त्यो मान्छेलाई डर छैन, उनीहरूलाई पछाडि पनि डर छैन, मारिन्छु भन्ने डर छैन, के पनि छैन, डर नभएको भएर उनले त्यति गरे हो। त्यही भएर अहिले चाहिँ के छ भन्दाखेरि उनीहरूलाई अभिभावकत्व प्राप्त गर्न सकेका छैनन्। ल हेर्नुहोस् त कस्तो अवस्था छ, आपसमै लड्छन्, एउटा भन्छ हर्क साम्पाङ चाहियो, अर्को भन्छ बालेन चाहियो, अर्को भन्छ अर्को चाहियो। त्यो विभिन्न स्वार्थ समूह छन्, स्वार्थ समूहको रूपमा प्रयोग गरिरहेछन् मान्छेहरूले र दलहरूले मजा लिइरहेछन्। हेर्नुहोस्, म हिजो अस्ति उनीहरूको त्यो 10,000 12,000को जुन छलफल चलाइरहेको थिएँ त्यसमा मैले केही छिन बसेर सुने, कुरा सुने, मलाई दया लाग्छ तिनीहरू बिचरा। हेर्नुहोस्, यिनीसँग केही पनि छैन, केही पनि जानेको छैन, अनुभव छैन, केही पनि छैन, मार्गदर्शन गर्ने मान्छे छैन। मलाई फोन गरे उनीहरूले, मलाई फोन गरेर सर यसो यस्तो के गरौँ, के गर्नुपर्छ, हामीले के गर्नुपर्छ सिकाउनुहोस् भने। मैले जानेको कुरो बताएँ उनीहरूलाई, तिमीहरू पनि संयमित हुनुपर्छ है भाइहरू, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, आर्मीलाई भरोसा गर भनेको छु मैले। आर्मीलाई भरोसा गर्नुपर्ने बाध्यता छ।
के आर्मीले अभिभावकत्व प्रदान गर्ला?
हुन त भोलि हेर्नुहोस्, तपाईँ हेर्नुहोस् है, भोलि गएर दलले आर्मीलाई पनि औँला उठाउँछन्। अहिले चाहिँ आर्मीको संरक्षण चाहिएको छ यिनीहरूलाई, यिनीहरूलाई बचाउनको लागि, यिनीलाई लुकाउनका लागि, यिनको ज्यान जोगाउनका लागि आर्मीको संरक्षण चाहिएको छ। अहिलेसम्म ठिक छ र अहिले नै आर्मीको संरक्षणमा यिनीहरू गएर भनिरहेछन्, अहिलेसम्म आर्मी ठिक छ। तर यिनै दलले भोलि भन्नेवाला छन् आर्मी किन आर्मीले गरे भने यिनैले भन्नेवाला छ। यिनलाई जोगाउनसम्म आर्मी ठिक, अनि यिनको यो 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 जेएनजीको कुरालाई लिएर अगाडि जाँदाखेरि आर्मी बेठिक यिनीले भन्नेवाला छन् भोलि।
अबको नागरिक सरकारको नेतृत्वमा पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की या अन्य कोही भन्दा पनि खास गरी जेनजीबाटै त्यो नेतृत्व पनि प्रदान गरे भए हुन्थ्यो, त्यसमा ल्याकत रहन्छ। त्यसकारण यो एउटा चाहिँ कसैको भाँडामा मात्रै हो कि भन्ने पनि आशंका गरेका छन्।
होइन होइन सर, त्यो के भने मैले अघि नै भनिसकेँ, यिनीहरूसँग एउटा इमोसनमा आएर गरे, यिनीहरूसँग नेतृत्व गर्ने क्यापेसिटी छैन। प्रधानमन्त्री हुँदा बित्तिकै प्रधानमन्त्रीले धेरै काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ प्रधानमन्त्रीले। प्रधानमन्त्रीले कानुन बुझ्नुपर्छ, अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नुपर्छ। दुईवटा चाहिँ हेर्नुहोस्, हामी अहिले कुन कुन भौगोलिक अवस्थितिमा छौँ, त्यो भौगोलिक अवस्थिति बुझ्नुपर्छ, अरूले के गरिरहेको छ सबै हेर्नुपर्छ, सबै गर्नुपर्छ। यिनीहरूसँग त्यो अनुभव छैन। यिनीहरू मन्त्री बन्लान् भोलि, विभिन्न ठाउँमा मन्त्रीहरू जेनजीहरूलाई पनि मन्त्रीमा राखेर कमसेकम यो आन्दोलन यत्रो गरियो, गरिसकेपछि हाम्रो पनि से छ भन्ने कुरो देखाउनको लागि केले राख्ने र प्रशिक्षित गर्ने, भोलि त्यहाँ ल्याएर प्रशिक्षित गर्ने हो। जोगाउनु पर्ने अहिले यिनीहरूको मनस्थिति सबै कुरो जोगाउने आर्मीले हो भन्छु म। आर्मीप्रति भरोसा छ, अहिले दलहरूले पनि भरोसा गरेका छन्, सबै चिज छ। राष्ट्रपतिलाई अहिले कन्टामिनेट गर्न खोजिरहेछ राजनीतिक दलहरूले, राजनीतिक दलहरूले राष्ट्रपतिलाई दुरुपयोग गर्न खोजिरहेछ। ल हेर्नु होला तपाईँले, भोलिको खतरा मैले कहाँ देखिरहेको छु भने राष्ट्रपतिलाई पनि असफल बनाउने, किनभने राष्ट्रपतिले दलले राष्ट्रपतिलाई प्रयोग गरिरहेको छ, राष्ट्रपति पनि कुनै दलको मान्छे हो नि, दलको नेता भएर बसेको मान्छे हो। 17 पटकसम्म प्रधानमन्त्री हुन पाऊँ भनेर संसदमा गरे होइन, महत्त्वाकांक्षा छैन होला उसँग, देखाएको छौँ त हामीले, हिजो देखाएको छौँ त संसदमा।
भोटिङ
त्यो भएर ऊ दलको मान्छे हो, दलको मान्छेले मेन दलले बनाएको भएर दलप्रति ऊ लोयल हुन्छ। दलका मान्छेले खबरदार राष्ट्रपति यो संविधान नाग्लास, प्रतिनिधि सभा विघटन नगर भनिरहेछन्। राष्ट्रपतिको हातबाट गयो, राष्ट्रपति असफल भयो भने भोलि अर्को मान्छे आउँछ, अर्को मान्छे आउँछ, त्यो फेरि आवश्यकता सिद्धान्तमा आउँछ। कसले ल्याउँछ? आर्मीले ल्याउन सक्ला, जेएनजीले ल्याउन सक्ला वा आउन सक्ला। जस्तै भन्नुहोस् न, बङ्गलादेशको उदाहरण भन्नुहोस्। बङ्गलादेशमा मोहम्मद युसुफ जुन आए, आउँदाखेरि कहाँबाट आएको? मोहम्मद युसुफ कहाँबाट आएको? आन्दोलनकारीबाट आएको हो र? होइन नि। आन्दोलनकारीसँग त्यो क्यापेसिटी छैन, उनीहरूले प्रधानमन्त्री बन्ने लगायतको कुराहरू उनीहरूले गर्न सक्ने स्थिति हुँदैन। त्यही भएर मोहम्मद युसुफ आउनुभन्दा यहाँ राजाको कुरो पनि आइरहेछ अहिले। अहिले के आइरहेछ भने राष्ट्रपतिलाई फेल गर्ने र राजालाई लिएर आउने भन्ने पनि कुरा आइरहेछ, मार्केटमा कुरा आइरहेछ।
सम्भावना छ,
छ सम्भावना, त्यो त्यो जो त्यो त्यो सम्भावना छ, जीवित छ। किन छ भन्दाखेरि अहिले दलहरूले नै त्यो गरिरहेछ नि। फेरि त्यो कसले गर्छ? कसैले ल्याएको होइन, कसैले ल्याएको हुँदैन, दलले नै ल्याएको हुन्छ राजालाई। किन हुन्छ भन्दाखेरि राष्ट्रपतिलाई अन्तरिम सरकार गठन गर्दाखेरि पनि संविधान नाग्न पाउँदैनस्, प्रतिनिधि सभा विघटन गर्न पाउँदैनस्। जुन रेस्ट्रिक्सन लगाइरहेछ यिनीहरूले, त्यो रेस्ट्रिक्सनले के अवस्थामा पुर्याउँछ भने राष्ट्रपतिलाई फेल गर्छ, अनि यो स्थिति फेरि लमिन्छ, लमेर गएर निकास पाउँदैन, निकास नपाएपछि राष्ट्रपति फेल हुन्छ र फेरि जेएनजीहरूले फेरि अर्को वितण्ड मचाउँछन् र अरू कता कला कला तोड्ने हुन्, कता कता के गर्ने हुन् त्यो गर्छन्। अनि त्यसपछि गएर आर्मीले आफैले शासन गरेको नेपालमा हिस्ट्री छैन, आफूले गरेको गर्दैन। मलाई के विश्वास छ भने आर्मीले आफूले प्रत्यक्ष जसरी अन्यत्र आर्मीले कु गरेर गर्छ नि त्यसो गर्दैन, यिनीहरूले कुनै न कुनै मान्छेलाई ल्याउँछ।
ए
जस्तै राष्ट्रपतिलाई उनले त्यही विश्वास गरिरहेछ अहिले। र मैले के सुने भन्दाखेरि राष्ट्रपतिले पनि राजीनामा गरिसक्नु भएको हो, तर आर्मीले राष्ट्रपतिले राजीनामा गरिसकेपछि नागरिक सरकार सकिन्छ अनि विदेशीहरूको चलखेल सुरु हुन्छ। त्यो भएर यो देशलाई जोगाउनका लागि राष्ट्रपति जोगिनु आवश्यक छ र राष्ट्रपतिलाई विवादमा तान्ने काम दलहरूले नगरून्। अहिले एउटा कोर्समा जान्दैौँ, सुदीपजीले अघि भन्नुभयो केही समय त धैर्य गर न बाबु, 6 महिना पर्ख्यौ न, चुनावसम्म पर्ख्यौ। अब त्यो डे 2 भोलिबाट त्यो चुनावमा लाग न भइहाल्यो नि, दलको मान्छे चुनावमा लाग, चुनावमा लागिसकेपछि प्रतिनिधि सभाकोमा जाऊ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तिमीहरूमा को हुने हो, तिमीहरूमा को हुने हो, त्यो मान्छेलाई तिमीहरूले छान। प्रत्यक्ष निर्वाचन को लागि तयारी, चुनावमा तयार लाग न, 6 महिना 1 वर्ष जति हो त्यसमा लाग। किन यसमा अहिले भाँडभैलो गर्छौ, किन फेरि आगोमा घिउ हाल्ने काम गर्छौ? त्यही भएर मैले के भन्दैछु भने राजनीतिक दलहरूलाई पनि मेरो आग्रह छ, सुदीपजीले भन्नुभएको जस्तो केही समय पर्खिनुहोस्, म भन्छु चुनावसम्म पर्खिनुहोस्, चुनावसम्म पर्खिनुहोस्, चुनावसम्म तयारीमा लाग्नुहोस्, चुनावको तयारीमा लाग्नुहोस् तपाईँ।
चुनाव समय त्यति धैर्यता त दलहरूमा नहोला कि?
हो, त्यही छ समस्या। के छ भने खाइरहेको थियो, सबै चिज गरिरहेको थियो, खानेकुरा छुट्यो, अनि त्यसपछि।
हस् हस्, यहाँले भनेको र उहाँको भनाइको वेट एन्ड सीमा बस्नुहोस् भनेर सत्तारूढ दल र प्रतिपक्षहरूलाई यहाँले भनिरहनु भएको छ होइन? जस्तो सुशीला कार्कीलाई जसरी जेनजीले चाहिँ प्रस्तावित गरे, एउटा म्याच्योर पर्सनालिटी होइन, एउटा अहिले देखिएको सामाजिक अभियन्तामा चाहिँ एउटा हेभीवेट पर्सनालिटी पनि हो सुशीला कार्कीको सवालमा। कतिपयले भन्छन् कि जेनजीले विद्रोह त गर्यो, एउटा उथलपुथल त ल्यायो, नागरिक सरकार जो हुन्छ त्यो चाहिँ एउटा कठपुतली जस्तो हुन्छ कि एउटा रबर स्ट्याम्प जस्तो हुन्छ कि भन्ने आशंका छ नि ठुलो, के देख्नुहुन्छ?
तपाईँले दुईवटा कुरा एकैसाथ उठाउनुभयो, प्रश्न गर्नुभयो। अहिले एउटा चर्चा पनि भयो, म अलिकति शर्माजीसँग यसमा फरक राख्छु। यो जेनजी चाहिँ बिचरा होइनन्, बिचरा बिचरा बारम्बार आयो, यहीँबाट हामीले सुधारौँ, बिचरा होइन। जेनजी एउटा विचार हो, युवाहरूको एउटा विचार हो, युवाहरू छन्, एउटा विचार हो, तागत हो, उहाँहरूसँग अनुभव छैन, यति हो कुरा। अनुभव चाहिँ बिस्तारै बिस्तारै काम गर्दै जाँदा परिस्थितिले निर्माण गर्ने हो। अघि प्रश्न उठ्या जस्तै उहाँहरू पनि सरकारमा मन्त्रीमा बस्नुपर्छ है, लिडिङ उहाँहरूले विश्वास गर्ने मान्छेले गर्नुपर्छ। त्यो सरकार बन्यो भने उहाँहरू पनि बस्नुपर्छ।
तर जेनजीलाई मेरो सुझाव छ कि उहाँहरूले एउटा सल्लाहकार समूह बनाउँदा हुन्छ, सल्लाहकार समूह बनाउन सकिन्छ जेनजीको लागि। अर्को कुरा के भने अब यो त यो देशभरिको युवाहरूको जो सङ्गठित छन् आफ्नो ढङ्गले त्यसको विचार हो। जस्तो म पनि चारवटा समूहलाई चिन्छु बडो नजिकले। एउटा दुईवटा समूह चाहिँ मण्डेलादेखि नै हामीले मोनिटरिङ गऱ्यौँ, सोधिरहन्छन् होइन। एकजना प्रदीप पाण्डे भन्ने भाइ छन्, सोधिरहन्छन्। उनको विज्ञता के छ भने, उनको विज्ञता भनेको इन्स्टिट्युसनहरू नेपालको त्यसलाई कसरी बलियो बनाउने र इन्स्टिट्युसनको संस्थाहरूको शक्तिको त्यसलाई अर्गनाइज हिसाबले, स्ट्रक्चर हिसाबले संस्था निर्माण गरेर काम गर्ने व्यक्ति जो आए पनि हुन्छ। हामी राम्रो व्यक्ति, संस्था ठिक छैन भने, स्ट्रक्चर ठिक छैन भने काम हुँदैन। त्यसैले देशभरिका सबै निकायको स्ट्रक्चरलाई बदल्नु पर्छ, बदलौँ, बदल्ने जतिलाई ठिक पारौँ, व्यक्ति जाउन्, काम गरौँ भनेर त्यो भाइ उनीहरूको ग्रुप चाहिँ लागिरहेछ। त्यसैले जेनजी, मैले बुझेको जेनजी चाहिँ पनि एउटा विचार हो, युवाहरूको विचार हो। यसलाई हामी सम्मान गर्छौँ। अनुभव छैन, सल्लाहकार समूह बनाउनुहोस् र अगाडि बढ्नुहोस्, क्याबिनेटमा चाहिँ बस्नुहोस्। अब प्रश्न के आउँछ भने कसले चलाइरहेछन्, को छन्, पछाडि के रहेछ, अमुक एबिसिडी व्यक्तिका मान्छे त्यहाँ जेनजीमा देखियो, तिनीहरूले चलाए भन्ने पनि आइरहेछ। त्यो कुरालाई हामीले अलिकति देखाए पनि छौँ। एबिसिडी मान्छेको मान्छे त्यहाँ गएर सबै हिँड हिँड मिलाउनु खोजे जस्तो पनि देखाएका छौँ। त्यो भइरहन्छ, स्वाभाविक हो, हाम्रो समाजमा यस्तो भइरहन्छ, गरेको पनि होलान्। तर मूल कुरा चाहिँ स्ट्रक्चरको मूल कुरा मर्दैन। जेनजी युवाहरू हुन्, 28 वर्ष मुनिका अलिकति थोरै अनुभव बटुलिसकेको, तागत भएको एउटा राम्रो युवा युवती भएको भए उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्थ्यो। अहिले जसले विद्रोह गर्यो, आन्दोलन गर्यो, जे भन्नुहोस्, जो सफल भयो त्यसकै नेतृत्वमा बन्नु पर्थ्यो। त्यति हो, अनुभव भएन र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर अब हामी बनाउँदैछौँ होइन। यतिसम्म आज बोल्न सकिन्छ, अहिले बोल्ने धेरै कुरा छन्, अहिले नबोलौँ। तर अहिलेको कुरामा जाउँ। अब दुई तिनवटा कुरामा चाहिँ आज म देशभरिका सबैलाई, नागरिक समाज, दाजुभाइ दिदीबहिनी, इभेन सरकार, सेना, प्रहरी सबैलाई आग्रह गर्छु। मेरो विचार चाहिँ के छ भने संविधान रहनुपर्छ, संविधान रहनै पर्छ। यो दुर्घटना ननिम्ताउँ। संविधान रहेन भने के के हुन्छ, के के हुन्छ मुलुकमा, बन्छ कि बन्दैन पनि थाहा छैन। फेरि त्यो संविधानलाई राख्नुपर्छ, राखौँ। संविधान रहने भनेको नागरिक सर्वोच्चता हो। राष्ट्रपति रहन्छन्, राष्ट्रपति रहन्जेल नागरिक सर्वोच्चता हुन्छ र यही संविधानबाट सरकार बन्छ। कसरी बन्छ भन्दा एकातिर क्रान्ति, विद्रोह, आन्दोलन जे भन्नुहोस् त्यो स्पिड छ। विद्रोहमा, क्रान्तिमा अनि ए बी दुई दुई जोडे चार हुन्छ भन्ने हुँदैन, यो सबले बुझे हुन्छ होइन। छ पनि हुन्छ, दुई पनि हुन्छ। यहाँ अघि कुरा आयो नि, बाधा अड्काउ पनि फुकाउने, आवश्यकताको सिद्धान्त पनि लागू गर्ने, दुवै कुरा लागू गरेर राष्ट्रपतिले घोषणा गर्ने, अनि के के गर्नुपर्छ त्यो गर्दै जाने, त्यो मोडलमा चाहिँ हामी जानुपर्छ भन्ने मलाई लागेको छ।
हस्
त्यही भएर जेनजीहरूले अहिले जे जे गरिरहेछन्, सबै चिज जे भइरहेछ, उनीहरूले यसलाई नेतृत्व, उनीहरूले सबै चिज हेरिरहेछन्, परामर्श लिइरहेछन्। अघि उहाँले भन्नुभएको जस्तो सल्लाहकार हो, उनीहरूले सल्लाहकार भोलि सरकारमा गइसकेपछि सुशीला कार्कीले काम गरिरहेको कुरालाई जुन सुशीला कार्कीले काम गर्नुहुन्छ, काम गर्दाखेरि त्यहाँभित्र जेनजीहरू पनि मन्त्रीमा जानुपर्छ। गइसकेपछि मन्त्रीहरूमा गइसकेपछि उनीहरूले त्यहाँभित्र इन्भल्भ हुनु पाउँछन्, क्याबिनेटमा बसेर के गर्ने भन्ने कुराहरू इन्भल्भ हुनु पाउँछन् उनीहरू। र उनीहरूले सल्लाहकार राखेर सल्लाहकारबाट उनीहरूले आफ्नो त्यो एउटा गर्न सक्छन्, प्रशिक्षित हुन पाउँछन्। त्यही भएर उनीहरूलाई एउटा काममा इन्भल्भ गरेर उनीहरूलाई सिकाउने अवस्था हामीले बनाउनुपर्छ। त्यही भएर जेनजीहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूलाई हामीले सबैले टेवा दिनुपर्छ। उनीहरूलाई अहिले अत्याउनु हुँदैन। जुन दलहरूले अहिले गर्न खोजिरहेछन्, घेरा हाल्न खोजिरहेछ, घेरा हाल्न खोजेर जुन अत्याउन खोजिरहेछ, यसले फेरि अर्को विद्रोह, अर्को ठुलो विस्फोट निम्तिने खतरा छ। त्यही भएर अर्को विस्फोटको लागि दलहरूले यो वातावरण नबनाउन्। जुन अहिले गोटी खेल्न खोजिरहेछ, सबसे राख्नु भने मतलब के हो त भन्दाखेरि सुशीला कार्कीलाई केही अवधिसम्म काम गर्न दिने अनि संसदबाट सुशीलालाई कन्ट्रोल गर्ने स्थिति हुन्छ। संसदको बैठक बोलाउनु पर्ने होला, के गर्नुपर्ने होला। त्यो भएर संसद रह्यो भने हुँदैन, सम्भव छैन। जेएनजीको अभियान टुक्रिन्छ, सिद्धिन्छ। त्यही भएर संसदलाई विघटन गर्नै पर्छ, संसद विघटन गर्नै पर्छ। बाधाको माध्यमबाट संविधान सभाको केही त्यसले संविधानलाई निष्क्रिय गर्छ। त्यो निष्क्रिय गरिसकेपछि अनि बाँकी कुराहरू चलाउने र त्यति बेलासम्म चुनाव गर्ने। चुनाव गरिसकेपछि संविधान फेरि संविधान पुरै एक्टिभ हुन्छ। जस्तै हामीले मैले अन्तरिम सरकारको कुरा, अन्तरिम संविधानको कुरा गरेँ नि, अन्तरिम सरकार निष्क्रिय गरेका थियौँ हामीले।
चुनावमा जाँदा चाहिँ
अन्तरिम सरकार जब फेरि संविधान सभाको चुनाव भएर आयो, फेरि अन्तरिम सरकार, अन्तरिम संविधान जाग्यो, ऊ आफू चुनाव,
चुनावमा चुनावमा जाँदा चाहिँ प्रत्यक्ष कार्यकारीमा जाने कि अहिलेकै निर्वाचन प्रणालीमा जाने भन्नेमा?
त्यो कुरो यही उसमा ल्याउनुपर्छ। प्रत्यक्ष निर्वाचित, अब हेर्नुहोस् है, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको जेएनजीको माग हो कि दलहरूको पनि हो? तपाईँ हेर्नुहोस्, सिरियसली हेर्नुहोस्, अहिले जेएनजीले उठाइरहेछन्। तर यो कुरा त काङ्ग्रेस बाहेक है, काङ्ग्रेस बाहेक, काङ्ग्रेसले के भन्यो भन्दाखेरि अहिलेकै प्रणालीबाट जानुपर्छ भन्ने भयो। एमाले, माओवादी यिनीहरूले प्रत्यक्ष कार्यकारी भने होइन र प्रत्यक्ष निर्वाचित कार्यकारी भने होइन र जेएनजीले के भनिरहेको छ त्यही भनेर हो नि।
हस्, अन्त्यमा केही छ तपाईँको छोटोमा एक मिनटभित्रमा?
छ। तिनवटा कुरा एक मिनटभित्र राख्छु म। सम्भावना के छ, हुनु के पर्छ। एक, अब सबैले स्वीकार्नै पर्छ, देशमा नागरिकको जीवधनको सुरक्षा र सार्वजनिक सम्पत्तिको सुरक्षा हुनु पर्यो। त्यसको लागि नेपाली सेनाले जुन आवश्यकताको सिद्धान्त अन्तर्गत र उसको दायित्व सम्झेर कार्य गर्दैछ, त्यसमा चाहिँ हामी नागरिकहरूले त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। एक। दुई चाहिँ नागरिक सरकार बनाउन ढिलो गर्नु हुँदैन। कहीँ कतै घटना आयो भने अहिले त्यो घटनाको दोष कसलाई जान्छ भन्ने कुरा पनि हेक्का राख्नुपर्छ। 3 नम्बर कुरा चाहिँ निर्वाचन र संविधानमा के सुधार गर्ने हो, के के हटाउने, के के राख्ने, त्यसको चाहिँ घोषणा गरेर नागरिक सरकार बन्नु पर्यो। र मेरो यो अनुरोध हो, सशक्त आयोग चाहिँ दुईटा आवश्यक छ। एउटा चाहिँ यो जेनजी मुभमेन्टमा भएका सबै घटनाहरूको छानबिन गरेर सत्य तथ्य सहित बाहिर ल्याउने गरी दोषीलाई कारवाही गर्ने एउटा आयोग बन्छ। एउटा जेनजीको जो माग हो, भ्रष्टाचार हुनुहुन्न देशमा, भ्रष्टाचार कसले गरे त्यसलाई कारवाही गर्ने एउटा आयोग। दुईटा आयोगको घोषणा चाहिँ तत्काल सरकारले गर्नुपर्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद, यो मौका दिनुभयो त्यसका लागि।
हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुई व्यक्तित्वसँग जेनजीको विद्रोह र त्यसले नेपालमा ल्याएको राजनैतिक उथलपुथलको सन्दर्भमा अबको सहज निकास के भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग वरिष्ठ मानवाधिकारकर्मी एवं राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठक र वरिष्ठ अधिवक्ता एवं कानुनविद डाक्टर कुमार शर्मा आचार्य आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।